शक्तिले भारतीय सेना जस्तो गौरवपूर्ण इतिहास बोकेको संस्थामा रेक्रुटको रूपमा प्रवेश गरी कर्णेल जस्तो गरिमामय पदमा सेवानिवृत्त भई यस श्री स्याङ्जा मनकामना पेल्काचौर तमु समाजको सदस्यको रूपमा पाउँदा हामी सम्पूर्ण समाज गौरवान्वित भएका छौँ। गौरवान्वित महसुस गर्दै संस्थाको दोस्रो वार्षिक साधारण सभा तथा 20औं स्थापना दिवसको अवसरमा यो प्रशंसा पत्र प्रदान गरेको छ। सचिव सुबेदार अरुण कुमार गुरुङ, प्रमुख अतिथि श्री तोरण बहादुर बानिया, पोखरा महानगरपालिका वडा नम्बर 15 अध्यक्ष, अध्यक्ष अनिल सुबेदार मेजर चन्द्रबहादुर चन्द्रतमु। ताली बजाइदिनु होला। यसै गरी यसै समाजका सदस्य पनि अर्को आफ्नो क्षेत्रमा ख्याति कमाएर चाहिँ अहिले लगभग सेवानिवृत्त अवस्थामा हुनुभएको छ। उहाँ हुनुहुन्छ श्री चित्रबहादुर गुरुङज्यू, पोखरा 14 कास्की। तपाईँको लगनशीलता, मेहनत र दृढ इच्छा शक्तिले नेपाल पुलिस जस्तो गौरवपूर्ण इतिहास बोकेको संस्था र गण्डकी प्रदेशको तर्फबाट बक्सिङ जस्तो साहसिक खेलमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा विभिन्न किसिमको पदकहरू हासिल गरी कमाउनु भएको ख्यातिको यस श्री स्याङ्जा मनकामना पेल्काचौर तमु समाज गौरवान्वित भएको महसुस गर्दै संस्थाको दोस्रो वार्षिक साधारण सभा तथा 20औं स्थापना दिवसको अवसरमा यो प्रशंसा पत्र प्रदान गरेको छ। सचिव अरुण कुमार गुरुङ, प्रमुख अतिथि श्री तोरण बहादुर बानिया, वडा अध्यक्ष पोखरा महानगरपालिका वडा नम्बर 15, अध्यक्ष श्री चन्द्रबहादुर गुरुङज्यू। अर्को चाहिँ हाम्रो यसै गरी ख्याति कमाउनु भएको व्यक्तित्व हुनुहुन्छ। यसै गरी हाम्रो ख्याति कमाउनु हुने व्यक्तित्व हुनुहुन्छ हाम्रो यसै समाजका उपाध्यक्ष अनिल सुबेदार मेजर रणबहादुर गुरुङज्यू, पोखरा 15 कास्की। तपाईँको लगनशीलता, मेहनत, दृढ इच्छा शक्तिले भारतीय सेना जस्तो गौरवपूर्ण इतिहास बोकेको संस्थामा बक्सिङ जस्तो साहसिक खेलमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा विभिन्न किसिमको पदकहरू हासिल गरी कमाउनु भएको ख्यातिको यस श्री स्याङ्जा मनकामना पेल्काचौर तमु समाज गौरवान्वित भएका छौँ। गौरवान्वित भएको महसुस गर्दै संस्थाको दोस्रो वार्षिक साधारण सभा तथा 20औं स्थापना दिवसको अवसरमा यो प्रशंसा पत्र प्रदान गरिएको छ। सचिव अरुण कुमार गुरुङ, प्रमुख अतिथि श्री तोरण बहादुर बानिया, वडा अध्यक्ष पोखरा महानगरपालिका वडा नम्बर 15, अध्यक्ष श्री चन्द्रबहादुर गुरुङ, मिति 2081 साउन 1 गते। हाम्रो यस श्री स्याङ्जा मनकामना पेल्काचौर तमु समाजमा विभिन्न क्षेत्रमा आफ्नो ख्याति कमाउनु भएको व्यक्तित्वहरूलाई हामीले पाउँदाखेरि हामी अत्यन्तै गर्व महसुस गरेका छौँ र उहाँहरूलाई चाहिँ हामीले यो धन्यवाद छ हाम्रो प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अध्यक्षज्यू र सल्लाहकारज्यूहरूलाई। एकदम हामी गौरवान्वित भएका छौँ। हाम्रो समाजमा यस्तो यस्तो व्यक्तित्वहरू चाहिँ सदस्य हुनुहुन्छ र